सर्वोच्च अदालतको निर्णयसँगै तत्कालीन एमाले र माओवादी केन्द्र बिउतिएको छ। यसलाई कसै कसैले सर्वोच्चमा तेस्रो पटक गोरु ब्याएको संज्ञा समेत दिए। 2052 सालदेखि 2077 सालसम्म उस्तै प्रकृतिका घटना भएका हुन्। पहिला 2052 भदौ 12 गते, अर्को 2077 साल फागुन 11 र अन्तिममा फागुन 23 गते यी घटना भएका हुन्। 2052 साल भदौ 12 गते तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको थियो भने गत फागुन 11मा प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेको प्रतिनिधि सभाको पुनर्स्थापना भयो। गत आइतबार चाहिँ सर्वोच्चले सबैलाई आश्चर्यमा पार्दै तत्कालीन एमाले र माओवादी बिउताउने गरी फैसला दियो। 2075 साल जेठ 3मा यी दुवै पार्टीले आआफ्नो अस्तित्व समाप्त भएको घोषणा गर्दै पार्टी एकीकरण गर्दै नेकपा गठन गरेको थियो। यसभन्दा अघिका दृश्य भिन्न थिए। नेकपा एमालेको एउटा हिस्साको कार्यालय माओवादी केन्द्रको कार्यालय बन्यो। बैठक त्यहीँ हुने गरेको थियो। यस बेलासम्म केपी ओली र प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो। तर एमाले सहितको माओवादी केन्द्रको बैठकले अध्यक्ष रहेका प्रधानमन्त्री ओलीलाई हटाएर त्यसको ठाउँमा माधव कुमार नेपाललाई चयन गरेको थियो। धुम्बराईको पार्टी कार्यालयमा नेकपा एमाले साइनबोर्ड झुन्डिसकेको छ। पेरिस डाँडामा माओवादी केन्द्रको साइनबोर्ड टाँगिनेछ। तर पूर्व प्रधानमन्त्री समेत रहनुभएका माधव कुमार नेपाल, झलनाथ खनाल लगायतको एमालेको एउटा समूह साइनबोर्ड विहीन भएको छ। उहाँहरू अहिले घरकुना घाटको अवस्थामा पुग्नु भएको चर्चा भइरहेको छ। यति बेला कुन पार्टी कार्यालयमा जाने भन्नेमा उहाँहरूलाई त्रास छाएको छ। माओवादी केन्द्रको कार्यालयमा जान नमिलेका उहाँहरू धुम्बाराही जाँदा लाजले रातो पिरो हुनुपर्ने अवस्था देखिएको छ। हिजोका दिनमा सत्ता सराप गरेका प्रधानमन्त्री ओली सामु कसरी आँखा जुधाउने? एमालेको त्यो समूह यो हालतमा पुग्नुमा अरू कोही जिम्मेवार छैनन्। माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम नै यसका कारक मानिन्छन्। उनीहरूले त्यसरी प्रचण्डलाई नउकासेको भए आज घरना घाटको हुनुपर्ने अवस्था आउने थिएन। 9 सदस्यीय सचिवालयमा तत्कालीन नेकपा एमालेका तर्फबाट 6 सदस्य थिए। त्यसमा पुष्पकमल दाहालसँग 3 सदस्य मात्रै देखिन्थे। तीमध्ये गृहमन्त्री रामबहादुर थापा भित्रभित्रै एमाले बनिसकेका थिए। सचिवालयमा 2 सदस्यमा खुम्चिसक्नुभएका प्रचण्डलाई नौकासेको भए न त प्रधानमन्त्री विरुद्ध आरोपपत्र आउँथ्यो न संसद विघटनको कुरा नै। तर प्रधानमन्त्री ओलीसँग बदला लिन खोज्दा माधव नेपाल समूह अहिले आफै घर्न घाटको अवस्थामा पुगेको छ। यति बेला दुई पार्टीको हैसियतमा आइसकेपछि माओवादीका तर्फबाट मन्त्री बन्नुभएका रामबहादुर थापा, मणि थापा, टोपबहादुर रायमाझी लगायतले प्रधानमन्त्री ओलीसँगको साथलाई निरन्तरता दिने र यसका लागि जस्तोसुकै त्याग गर्ने घोषणा गरिसक्नु भएको छ। तर झलनाथ खनाल, माधव नेपाल लगायतका एमालेका नेता भने पार्टी एकीकृत हुँदा पुष्पकमल दाहालसँग लागे पनि पार्टी छुट्टिन साथ आफ्नै पार्टी फर्किने घोषणा गर्नुले उहाँहरूको अभिष्टमाथि गहिरो शङ्का उठेको चर्चा चलिरहेको छ। वरिष्ठ नेताको पदको लागि समेत उहाँहरू आफ्नै पार्टीमा फर्केको अवस्था समेत देखिएको छ। तर जे भए पनि उनीहरू पेरिस डाँडाबाट धुम्बाराही सर्ने घोषणा सोमबार गरेका छन्। यसका लागि सोमबार प्रचण्डबाट दुलही विदा भएझैँ विदा भएका छन् एमालेको माधव नेपालको समूह। अब त्यो बिस्तारै धुम्बाराही सर्नेछ। धुम्बाराही सरेपछि अब उनीहरूको भूमिका के हुन्छ आम प्रश्नको विषय बनेको छ। उनीहरू एमाले भित्रै बसेर शक्ति सञ्चय गर्ने र पेरिस डाँडाका लागि काम गर्ने हो भने त्यसले स्थिरता दिँदैन। उनीहरूले धुम्बाराही सर्ने घोषणा गरेपछि बजारमा नयाँ टिप्पणी सुनिएको छ। उनीहरू त्यहाँबाट काँचमा सरेका हुन्। आफ्नो शक्ति पुगेपछि फेरि सोही ठाउँमा काँच फिर्ता हुन सक्छन्। त्यसैले उनीहरूमाथि धुम्बाराहीमा बसेर पेरिस डाँडाका लागि काम गरेको आरोप लाग्न सक्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।